आज नेपाल साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको यो 6 दशक लामो यात्रा पार गरेको छ। यसले आफ्ना जीवनका यी लामो यात्राका अनेक उतार चढाव पार गरेर आज यो स्थानमा आइपुगेको छ। यसले अझ आफूलाई नेपाली आपूर्ति बजारमा साल्ट ट्रेडिङको भूमिकालाई पर राख्ने हो भने यो अधुरो हुन जान्छ। अत्यावश्यक वस्तुको उपलब्धता अलि असहज परिस्थितिमा, आज अलि सहज होला, तर हिजोको एउटा असहज परिस्थितिमा पनि यसले आफ्नो क्षेत्रमा रहेर, व्यावसायिकतामा रहेर यसले उल्लेख्य काम गरेको छ। यस अवसरमा म यो 62औं वार्षिकोत्सव समारोहमा, यो भव्य समारोहमा यसलाई यो संस्थाको फेरि पनि उन्नति, प्रगति र यसले आफूलाई अझ एउटा अब्बल व्यावसायिकतामा आफूलाई ल्याउन सकोस्, म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्थासँग नेपाल सरकारको पनि आबद्धता छ। यो मन्त्रालयको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, यसको पनि सेयर आबद्धता छ। मूलतः नियमन गर्ने मन्त्रालयको हैसियतले पनि यसको व्यावसायिकता र सेवा प्रवाहमा अझ अहिले जति भइरहेको छ, अघि थुप्रै व्यक्तित्वहरूले यो सन्दर्भमा आफ्ना विचारहरू पनि व्यक्त गर्नुभएको छ। यो संस्थामा लामो समयावधि काम गरेर निवृत्त जीवन बिताउनुभएका, यसको सञ्चालकको पृष्ठभूमि हेर्ने हो भने पनि लामो एउटा पृष्ठभूमि बोकेका आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँहरूसँगको समृद्ध अनुभव पनि छ र अहिले पनि यसको व्यावसायिक क्षेत्र जुन रूपमा विस्तार हुनुपर्ने हो त्यो बन्न सकेन, त्यो बन्नुपर्नेछ। आज पनि अत्यावश्यक वस्तुहरूका अभावहरू छन्। हामीले फर्टिलाइजर, रासायनिक मल, त्यो व्यवसाय पनि योसँग सम्बन्धित छ। कृषिजन्य उत्पादन, उद्योग, व्यावसायिकता लगायतका यसको प्रबन्ध पत्रमा उल्लेख भएको जुन क्षेत्राधिकार छ त्यो क्षेत्राधिकार अझ विस्तार हुन सकेन, यसलाई विस्तार गर्नुपर्नेछ। हामीले अझ अलि भरपर्दो आपूर्ति श्रृङ्खलाको एउटा विश्वसनीय बजारमा यसको हस्तक्षेप, यसले मूल्य समायोजन, गुणस्तरीय वस्तुको उपलब्धता, मूल्य समायोजन, यी कुराहरू यसबाट अलिक बढी अपेक्षा सरकारले पनि राखेको छ, आम जनस्तरबाट पनि त्यो अपेक्षा छ। सरकारको स्वामित्व भएका, सरकारको सेयर भएका यस्ता संस्थाहरूले आफ्नो आकारलाई अहिले थुप्रै तहका यो संस्थाप्रति आबद्ध भएर काम गर्नुभएका साथीहरू पनि हुनुहुन्छ। अघि ट्रेड युनियनको साथीले भन्नुभयो, पहिलो कुरा हामी डिपोमा गएर अहिलेको अत्यावश्यक मध्येको नुनलाई साल्टलाई तपाईँ हामीले बिक्री गरेर त्यो पसल कुरिराख्ने कुरा भन्दा यसलाई व्यावसायिकतामा अझ यसको अहिलेको बजारमा कसरी साल्ट ट्रेडिङलाई अझ उन्नत बनाउने, अत्यावश्यक वस्तु, गुणस्तरीय वस्तु, आज कतिपय मिसावट अखाद्य वस्तुहरू पनि बजारमा छन्, त्यसको पनि नियमन या हामीले अनुगमन गरिरहेका छौँ। तर एउटा यस्तो ब्रान्ड बनोस् साल्ट ट्रेडिङ, ताकि नामै काफी बन्छ। यसका वस्तुहरू एउटा यसको ब्रान्ड बनोस्। जसरी नुनको अत्यन्त दुर्गम क्षेत्रमा अहिले सहज आपूर्ति श्रृङ्खलालाई यसले जसरी यसलाई व्यवस्थित गरेको छ, आजको समय सन्दर्भमा आज त प्रविधि मैत्री छ, डिजिटल प्रणाली छ, यसका कामहरूलाई, यसको सेवा प्रवाहलाई, यसको बजारीकरणलाई अझ यसलाई विस्तार गर्ने, यसको आकारलाई, यसको ग्राफलाई वृद्धि गर्ने, नेपाली जनताको एउटा विश्वसनीय संस्था बन्न सकोस्। यो खालको एउटा छवि, यो झन्डै 6 दशक लामो यसको एउटा ऐतिहासिक पृष्ठभूमि बोकेर अझ आफ्नो सेवा प्रवाहलाई अझ यसले उत्पादन पनि छ, तर आज पनि अझै ढुक्कले केही कुराको सर्टेज हुँदाखेरि साल्ट ट्रेडिङ मेरो साथमा छ यो भन्ने वातावरण बनेन। चिनीको अहिले पनि कृत्रिम अभाव सिर्जना गर्न खोजिएको छ। अस्ति मात्रै सरकारले मन्त्री परिषदको बैठकबाट साल्ट ट्रेडिङ र खाद्य व्यापार कम्पनीलाई हामीले 50% ड्युटी फ्री गरेर आपूर्तिको जिम्मेवारी दिएका छौँ। यसले त्यो लामो व्यावसायिकता गरेको छ। आपूर्ति श्रृङ्खलामा रहेका चुनौतीहरूलाई फेरि पनि थुप्रै निकालेर राख्नुपर्ने, छलफल गर्नुपर्ने। यसले त यो आजको कृत्रिम अभावलाई हामी यसरी समाधान गर्नेछौँ, फर्टिलाइजरलाई हामी यसरी सहज ढङ्गले आपूर्ति गर्न सक्नेछौँ। अन्य निकायसँगको हाम्रो G2G भन्छ, व्यापारको हाम्रो सम्बन्ध अन्तर्राष्ट्रिय स्तरमा त्यो विस्तार गर्नुपर्नेछ। हामी सीमित छौँ, सीमितभित्र युनियन छौँ, युनियनले पनि त्यसको अगुवाई गर्न पर्यो। अब यो यसको व्यवसाय कसरी वृद्धि गरौँ भन्ने कुराको पैरवी गर्न पर्यो, त्यसको योजना ल्याउनु पर्यो। अब भएका हामी सीमित, हामी यो भित्र काम गर्ने विभिन्न जिम्मेदारीमा रहेका कर्मचारीहरू छौँ, त्यसैमा युनियनमा हामी विभक्त भएका छौँ, एकले अर्कोलाई आरोपित गर्ने। अब सबै युनियनहरूले युनियन आवश्यक छ, तर युनियनले त धेरै खालको यसको बजार विस्तार गर्न पर्यो, तब नै युनियनको सान्दर्भिकता होला। युनियनले नयाँ नयाँ बजार खोज्नु पर्यो, बजार हस्तक्षेप गर्नु पर्यो, अभाव, कृत्रिम अभाव जस्ता कुराहरूलाई यसले टहलाउनु पर्यो। त्यसको सान्दर्भिकता त स्वतः मान्छेले युनियनको खोजी गर्ला नि। यसले उठाएका मुद्दाहरू, युनियनहरूले उठाएका माग र मुद्दा, अब यसको बजार विस्तार, व्यावसायिकता विस्तार, सेवा प्रवाह छरितो, अभावको अन्त्य, गुणस्तरीय वस्तुहरूको उपलब्धता, दुर्गम क्षेत्र अब धेरै दुर्गम रहेनन्, त्यसलाई पनि अहिलेको परिवेशमा हामीले कसरी त्यसलाई डेलिभरी गर्ने, त्यसलाई विस्तार गर्ने, मात्रै साल्टमा यसलाई सीमित नराख्नु म आग्रह गर्न चाहन्छु सञ्चालक ज्यूहरूलाई। हामीले एउटा नेपालको साल्ट ट्रेडिङ कर्पोरेसन भन्ने बित्तिकै एउटा भरपर्दो, विश्वसनीय, अभावलाई अन्त गर्न सक्ने, चाँडै उपलब्ध गर्न सक्ने, उपलब्धताको एउटा व्यवस्थित यसको कार्ययोजना, त्यो योजनालाई सरकारले पनि धन्यवाद दिन सकोस्, राज्यको सरकारको मन विश्वास जित्न सकोस्। सरकारले जसरी यसलाई विश्वास गरेको छ, अझ सरकारको, राज्यको, जनताको विश्वसनीय संस्थाको रूपमा यसले आफूलाई त्यो ढङ्गले पैरवी गर्ने तहमा यसले चाहिँ उभ्याउन सकोस्। अहिले व्यावसायिकता गर्दाखेरि व्यावसायिकताका त आफ्ना रुल्सहरू हुन्छन्, यसको वृद्धि गर्नुपर्ने छ। हामी सङ्कुचनमा होइनौँ। यति छ, यति बजार, यति कर्मचारी, यतिलाई पाल्न यो ठिक्क छ, त्यो होइन। सिङ्गो देशको यो साल्ट ट्रेडिङ बाहेक अब हस्तक्षेप गर्न सकिँदैन है भन्ने खालको बनाउँ। सामाजिक रूपमा पनि यसका योगदानहरू छन्, विभिन्न विधामा यसको साथ छ, सहयोग छ, सामाजिक उत्तरदायित्व पनि छ। तर पहिलो कुरा व्यावसायिकता, त्यसमा यसको प्रबन्ध पत्रले व्यवस्था गरे बमोजिमको व्यापारलाई, व्यवसायलाई यसले वृद्धि गरेर एउटा नयाँ किसिमबाट यसलाई आफूलाई ग्रोथ गर्न सकोस्। साल्ट ट्रेडिङले नयाँ प्लान ल्यायो, नेपाली बजारको एउटा विश्वसनीय आधार बनोस् भनेर यसको एउटा ठोस योजना प्रस्ताव अगाडि बढोस्। यद्यपि यसले हाम्रो मन्त्रालयको सुधार कार्ययोजनाभित्र हामीले एक वर्षको सुधार कार्ययोजनामा साल्ट ट्रेडिङको पनि एउटा कम्पोनेन्ट यसलाई पनि हामीले प्रोत्साहित गरेका छौँ। यसको वृद्धि विकासमा अहिलेको आपूर्ति श्रृङ्खलामा यसलाई एउटा व्यवस्थित रूपमा अगाडि बढाउन नीतिगत रूपमा पनि यसमा के गर्नुपर्छ भने पनि मन्त्रालय साथमा रहनेछ। म आजको यस अवसरमा विभिन्न विधामा सम्मानित हुनुभएका सम्मानित व्यक्तित्वहरू, कर्मचारी साथीहरू र अरू सञ्चालकजीहरू र सबै तहका कर्मचारी साथीहरू, साल्ट ट्रेडिङ परिवार, यसका सञ्चालक सबैलाई यो अवसरमा विशेष विशेष शुभकामना बधाई व्यक्त गर्न चाहन्छु र यसले आफूलाई अझ परिष्कृत, उन्नत, समय सापेक्ष साल्ट ट्रेडिङ बन्न सकोस् शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आमन्त्रण गरेर न्यानो आतिथ्यता दिनुभयो, फुलमाला खाताले सम्मान गर्नुभयो, म संस्थाप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
कर्पोरेसनले आफ्नो उद्देश्य अनुरूप दैनिक उपभोग्य सामग्रीहरू गुणस्तरीय एवं सुपथ मूल्यमा सर्वसाधारण उपभोक्ताको घर दैलोमा सेवा पुर्याइरहेको छ भने समाजलाई उपयोगी सामानहरू समेत आपूर्ति र बिक्री वितरण गर्दै आएको छ। हाम्रो अभियानमा नेपाल सरकार, अन्य सम्बन्धित निकायहरू र सर्वसाधारणबाट उल्लेखनीय सहयोग प्राप्त भइरहेको छ भने भविष्यमा पनि यसले निरन्तर पाउने विश्वास लिएका छौँ। त्यसैले हाम्रो सफलता भनेको यहाँहरूको सफलता हो भन्ने धारणासहित भविष्यमा आफ्नो सेवालाई अझ सक्षम र सुदृढ बनाउन प्रतिबद्धता व्यक्त गर्दछु। सामाजिक सार्वजनिक निजी साझेदारीको नमुनामा रूपमा काम गर्दै आएको यो संस्था विभिन्न चुनौती एवं समस्या आए पनि स्मरणयोग्य इतिहास निर्माण गर्न र उपभोक्ताको मन जित्न सफल भएको छ। कर्पोरेसनले नेपाल सरकारको नीति निर्देशनलाई पूर्ण रूपमा पालना गरेको छ भने नेपाल सरकारले हामीलाई विश्वास गरी समय समयमा जिम्मेवारी प्रदान गरेकोमा आभार व्यक्त गर्दछु। संस्थागत सामाजिक उत्तरदायित्वको बोध गरी कर्पोरेसनले सामाजिक सेवाका क्षेत्रमा काम गर्दै आएको छ। जसअनुसार बालबालिकाको उत्थानमा काम गर्ने सामाजिक संस्था, सङ्घ संस्था तथा व्यक्तित्वहरूलाई लक्ष्मीदास मानन्धर बाल हित पुरस्कार प्रदान गर्ने गरेकोमा यस वर्ष लक्ष्मीदास मानन्धर बाल हित पुरस्कार प्राप्त गर्ने संस्थालाई बधाई ज्ञापन गर्दछु। हेमबहादुर मल्ल तथा ईश्वरलाल श्रेष्ठको नाममा स्थापित उत्कृष्ट सेवा पुरस्कारबाट पुरस्कृत हुने कर्मचारीहरूलाई बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगति कामना गर्दछु। साल ट्रेडिङ अनङमान शेरचन छात्रवृत्ति तथा साल ट्रेडिङ लोकनाथ जोशी छात्रवृत्ति प्राप्त गर्ने छात्र छात्रालाई बधाई ज्ञापन गर्दछु। 20 वर्ष अवधि पुरा गरी करपत्र पाउनु हुने कर्मचारीको सेवा सराहना गरी संस्था निरन्तर प्रगतिमा भविष्यमा उहाँहरूको अझ बढी योगदान हुने विश्वास लिएको छु। कर्पोरेसनलाई भवन निर्माण गर्न 2 कट्ठा जमिन निःशुल्क उपलब्ध गराउनु भएकोमा समाजसेवी श्री दोलबहादुर मल्लज्यूलाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। उहाँको समाजसेवी भावना उच्च सम्मान व्यक्त गर्दै उहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछु। आफ्नो अतिव्यस्तता बावजुद हामीलाई अमूल्य समय प्रदान गरी समारोहमा गरिमा प्रदान गर्न पार्नुभएका माननीय उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यूमा हार्दिक आभार सहित कृतज्ञता ज्ञापन गर्दछु। यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सबै आदरणीय महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दछु। आज पुरस्कृत हुने सबैमा बधाई ज्ञापन गर्दछु। निकट भविष्यमा आउने बडा दशैं, शुभ दीपावली, नेपाल संवत र छठ पर्वको पूर्व सन्ध्यामा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अन्तमा उपस्थित सबै अतिथिहरूलाई जलपान एवं दिवाभोजको सहभागी भइदिनु हुन अनुरोध गर्दै आजको वार्षिक उत्सव समारोह समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हुन्छ। हामी के सोचेका थियौँ भने करार व्यवस्थापन कुनै न कुनै तरिकाले करारका साथीहरूलाई पनि हामी चाहिँ उहाँहरू यो संस्थाप्रति अलिकति पोजिटिभ भएर काम गर्ने वातावरण बनाउनु पर्छ है भनेर चाहिँ हामीले कार्यक्रम राखेका थियौँ। अनि त्यही बिचमा विरोधका कार्यक्रमहरू गए। हाम्रा सामान्यभन्दा सामान्य कुराहरूलाई पनि यहाँभित्र हामी छलफल नगरेर हाम्रो महासङ्घ माथि माथि पुग्ने काम पनि भयो। कसले मान्दैन यो संस्थाको कार्यकारी प्रमुखले भनेपछि कुन कर्मचारीले मान्दैन? नमानेर हुन्छ? नायब कार्यकारी प्रमुखले भनेर कसले मान्दैन? हामीले कार्यक्रम स्थगित गरेका छौँ। यसको अर्थ यो होइन कि यो संस्थाको कर्मचारीको मानसिकतामा असर पर्यो, काम गरेनन् कर्मचारीले भने संस्थाको भविष्य राम्रो कहीँ हुन्छ र? हामीसँग संयमता पनि छ, तर यो थोरै भिड भनेर यसलाई एकदमै थोरै मान्छे, हामी कर्मचारी सङ्गठन यहाँ आधिकारिक ट्रेड युनियन छ एउटा, यहाँ कसैको विचार र केही कोही पार्टी एउटा मान्छे भएपछि विचार त हुन्छ होला, विचार भएपछि समूह पनि हुन्छ होला, कोही कतैबाट कोही जोडिएको पनि हुन्छ होला, तर हामी यहाँ एउटा स्वतन्त्र सङ्गठन छ, एउटा मात्रै सङ्गठन छ, त्यो पनि आधिकारिक सङ्गठन छ। हामी निरन्तर कर्मचारी र कर्पोरेसनको पक्षमा मात्रै लडिरहेछौँ। हामी यो अनवरत लड्छौँ। कुनै ठाउँमा जिम्मेवारी पाएर गयो भने एकदमै हामीले हिजोको दिनमा हाम्रा साथीहरूले जिम्मेवारी पनि पाउनु भएको, अहिले ठुल्ठुलो जिम्मेवारी पाउनेहरू यहाँ संस्थामा युनियन खोलेर नेतृत्व गरेका साथीहरू पनि हुनुहुन्छ र विभिन्न हाम्रा कार्यालयहरूमा ट्रेड युनियनका साथीहरू कर्पोरेसनको एउटा शाखाको अथवा प्रदेशको दुनियाँ ठाउँमा नेतृत्व पनि गरिरहनु भएको छ। हामी यो मानेमा हामी एकदम गर्व गर्छौँ। र अहिले हामीले मैले अन्त्यमा के भने भने समय पनि धेरै लिएँ, अन्यथा नसम्झिनु होला। हामी छलफल, निरन्तर छलफल, सेटिङ होइन, कोही गएर कसैलाई मिलाउने, को मिलाउने रे, मिलाएर मिल्छ। अहिले 21औं शताब्दी, अहिलेका मिडियादेखि लिएर कोही हाम्रा बाली गरे हुन्छन् र स्वतन्त्र हुन सक्दैन। यहाँ रुखो बोलो भन्ने कुरो चाहिँ आदरणीय अग्रजहरूले पनि नभनिदिनु होला। यो ठाउँमा बसेपछि यतिको बोल्न पर्ने भएर मैले भनेको, हामीहरू संस्थाको पक्षमा छौँ र तर हामी कतै चाहिँ हामी ट्रेड युनियन र यो संस्थाको चाहिँ व्यवस्थापन टिमसँग पनि कतै टच हुन नदिने अथवा त्यो पनि त्यसमा चाहिँ अवरोध, एउटा चाहिँ अवरोध सिर्जना गर्ने पनि कतै छ कि हामीले चाहिँ अहिले फेरि मिटिङहरू बसेर पनि त्यहाँ कुराकानीहरू अगाडि चाहिँ बढाउने छौँ। र कर्मचारी साथीहरू, यो मैले करारको मात्रै छुच्छ भने स्थायी भएका कर्मचारी साथीहरू पनि वृद्धि विकासमा सरुवा बढुवा दुनियाँमा चाहिँ पीडित हुनुहुन्छ, यो करारको कर्मचारी साथी मात्रै चाहिँ पीडित हुनुहुन्छ भन्ने भाष्य सिर्जना गरियो भने फेरि अरू सबैलाई अन्याय हुन्छ। तर करारको 17-18 वर्षदेखिको करारका साथीहरू हुनुहुन्छ, तपाईँहरू आफै नजाग्ने हो, हामी नजाग्ने हो भने यसको मतलब संस्थालाई कोही व्यक्ति विरुद्ध लगाएर चाहिँ हामीले संस्था ध्वस्त पार्ने होइन। आफ्नो अनुशासन र जिम्मेवारीमा रहेर आफ्नो अधिकार पनि खोज्न सम्पूर्ण कर्मचारी साथीहरूमा आग्रह गर्दै र यो 62औं वार्षिक जन्मोत्सवको कार्यक्रममा आफ्नो अति व्यस्तताका बावजुद पनि आउनुभएका सम्पूर्ण मञ्चासीन अग्रजहरू र सम्पूर्णमा हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद गवालीज्यू। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।